Hi everyone, good morning. आज चाहिँ म बुवासँग छु। मेरो बुवा हुनुहुन्छ। बुवा कति वर्ष पुग्नुभयो भन्नु त बुवा?
89।
ल, 89 वर्ष पुग्नुभयो। मेरो बुवाको साथमा तपाईँहरूलाई स्वागत गर्दछु मेरो यस युट्युब च्यानलमा है। म चाहिँ अहिले पिसबर्ग आएको छु माइत। घुम्दै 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 माइत आइपुगेछु। सो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु विथ my dad. अनि बुवा, तपाईँको नाम भन्नु त के हो?
के नाम? नाम कृष्ण प्रधान।
कृष्ण प्रधान हो? कसले राखिदिएको नाम?
त्यो चाहिँ मैले राखेको, मेरो नाम चाहिँ कमल हो।
ए, न्वारनको नाम चाहिँ कमल? ए, अनि अहिले कति वर्ष पुग्नुभयो अरे बुवा?
89।
89। कुन सालमा जन्मिनु भएको भनिदिनु न त।
95 सालमा।
1995 सालमा जन्मिनु भएको? ए, 95 सालको कुन महिना जन्मिनु भएको?
जेठ।
जेठ 19 गते। Am I right? Yes, okay. जेठ 19 गते जन्मिनु भएको मेरो बुवा। बुवा कहाँ जन्मिनु भएको?
नेपालमा।
नेपालको कुन ठाउँ?
नेपाल 5 नम्बर ताप्लेजुङ।
ताप्लेजुङमा?
ताप्लेजुङ खुवा आहाले।
ए, खुवा भन्ने ठाउँको?
खुवा, खुवा।
खुवा भन्ने ठाउँको आले गाउँमा? ए, त्यतिखेर चाहिँ गाउँपालिका थियो कि नगरपालिका थियो कि के थियो? थाहा पाउनुहुन्छ त्यस्तो? त्यस्तो केही थाहा छैन?
होइन।
ए, अनि त्यहाँ जन्मिनु भएर अनि त्यसपछि बुवाको बुवा आमाहरू अजा अजी चाहिँ त्यहीँ जन्मिनु भएको? त्यतै जन्मिनु भएको अजा अजी पनि?
मेरो अजा अजी मैले देख्दै देखिनँ।
होइन, I mean हाम्रो अजा अजी।
हाम्रो बाबुआमा चाहिँ कहाँ जन्मेको त्यो थाहा भएन।
थाहा भएन, सोध्नु भएन? ए, हुनु चाहिँ नेपालमा।
आमा चाहिँ थेचम्बु।
हँ?
थेचम्बु।
थेचुम्बु भनेको कहाँ, नेपालै हो?
नेपालै हो।
ए, त्यहाँ जन्मिनु भएको? थेचुम्बु भनेको कुन ठाउँ रहेछ हौ?
अलि पर हाम्रो गाउँदेखि उ परिपट्टि।
ताप्लेजुङमै? ए, अनि बुवा चाहिँ कति सालमा हिँड्नु भएको?
म हिँडेको 2012 सालमा।
12 सालमा? नेपालीको 2012 सालमा? अनि त्यहाँबाट चाहिँ कहाँ जानुभयो तपाईँ?
त्यहाँबाट अनि हिँडेर चमर्चे आइयो। चमर्चेमा दिदी भेना थिए। तिनीहरूकै सम्बन्धमा सबैजना उहाँको जग्गा जमिन छोडेर आएको। अनि त्यहाँदेखि यो साहुले कता कता गर्न कुमाईले कलम घुमाएर बिगारिदिएको भन्थे। अनि त्यसो छोडेर आएको।
ए, तपाईँहरूले ताप्लेजुङको चाहिँ छोडेर आउनु भएर त्यहाँ बस्नु भएको ठुली आमाहरूकोतिर?
त्यहाँ बसेर अनि त्यहाँदेखि।
होइन, दिदी भनेको तपाईँको दिदी भएकोमा आएको कि
होइन, मेरो दिदी, जेठी दिदी।
ए, भनेपछि उता के धने दाजुको आमाहरू?
आमाहरू।
ओ।
त्यहाँदेखि अनि उता भुटानमा त्यो बाँस काट्ने खोलेको थियो। बाँस काट्दा काट्दै के जाति जाति गर्दा गर्दै अनि ठुलो दाजु चाहिँ त्यहाँको चपरासी भए।
ए।
चपरासी थियो।
इन्डियाबाटै काम गर्नु जानुभएको?
काम गर्दै गर्दै अनि त्यहाँदेखि त्यसलाई अनि चपरासी हुँदाखेरि हुँदा हुँदै अनि सुकुम्बासीमा नाम लेखाइयो भुटानमा। सुकुम्बासीमा गर्दा गर्दै गर्दा गर्दै अनि भरे अनि यो थाईवासी दियो दिन त, तर त्यसमा लागेर 50 सालको मतलब डकुमेन्ट छैन भनेर त्यहाँसम्मको चाहिँ बस्ने आउट गर्ने त्यो भएर फेरि निक्लेको।
डकुमेन्ट खोज्यो?
नभए त मैले यस्तै च्यादरको घर, यो सिमेन्टको भुइँ भएको घर बनाएको थिएँ नि। बनाएको थिएँ। त्यहाँदेखि भाइ कान्छा र म एक जग्गा थियौँ। म परदेशमा काम गर्ने, घरमा उसले सबै हेर्थ्यो। उसलाई बिहा पनि मैले गरिदिएको। खर्च वर्च अब मैले लाएर गरेको। र अहिले त्यही बुहारी छँदैछ। अब माइली बहिनीकै नन्द हो त्यो।
ए।
अनि आउँदा आउँदै अनि मैले चाहिँ त्यहाँदेखि बिहा गरेको।
कति सालमा बिहा गर्नुभएको बुवाले?
हेराउँदा कराउँदाखेरि त्यही 1918, 18 साल हो कि 19 साल हो।
भनेपछि बुवा 24-25 वर्षको हुनुहुँदो रहेछ हो? त्यतिखेर बिहा गर्नुभएको। अनि कति सालमा पल्टन जानुभएको बुवा तपाईँ?
म गएको
सोच्दै हुनुहुन्छ
60, 65, 62।
हाँ?
62मा चाइना गर्नु भयो। 1960मा म उता भर्ती हुन गएको रहेछु।
1960मा गएको रहेछु? के भन्नुहुन्छ हौ? इङ्ग्लिसको 1960? ए, यता फेरि इङ्ग्लिसको आयो।
उता गयो त नेपाली सम्बन्ध हरायो।
ए हो, ए भर्ती हुनु गएपछि 1960 भनेपछि 1960मा चाहिँ जानुभएको तपाईँ? ए भर्ती भएर उता पल्टन उता उतै काम गर्नुभएको होइन? ए।
त्यहाँ आउँदै त्यो भर्ना हुने जग्गा पनि छैन। त्यहाँ एउटाले भन्यो फल्ना फल्ना जग्गामा यसरी खुल्दैछ अनि भन्यो। अनि गएर भर्ना हुन गएको त्यो कम्ती टाढो र इन्डियाको चौबस्तीदेखि बङ्गालदेखि असम, असमदेखि पल्ला छेउ आसामको अन्त्यमा पुगेर अनि भर्ना भएर आसाम राइफलमा भर्ना भइयो। अनि त्यहाँ कसम खानेको बाद फेरि बाहिर उडाएर अरुणाचल पुऱ्यायो। अरुणाचलमा पुगेर अनि ड्युटी गर्दा गर्दै अनि हामीहरू त्यहाँ ड्युटी प्लाटुनमा ड्युटी गर्दै थियौँ। ब्याङ्कको ड्युटी पनि हामीले गर्थ्यौँ। अनि गर्दा गर्दै भरे पछाडि अनि अब माथि आन्दोलन सुरु भयो हुँदै रहेछ। हामी त्यहाँ चाहिँ पुलिसहरूले ड्युटी त्यो ब्याङ्कमा ड्युटी गर्ने पुलिसहरू आइपुग्यो। हामी चाहिँ त्यहाँबाट अनि डाइरेक्ट माथि अनि के अरे चाइना बोर्डरमा लग्यो गइयो र त्यहाँ ड्युटी बस्दा बस्दा अनि चाइना अघि बढ्न थाल्यो, हामीले फायरिङ गर्न थाल्यो। त्यो गर्दा गर्दै अनि कति मान्छे हाम्रो मऱ्यो, कति उनीहरूको मऱ्यो। मैले त्यो दिन
फ्यामिली फ्यामिली सबैजना भात खाँदै नै। के खाँदैछ भाइ? के खाएको? Look at me, look at me. Hello everyone, आज चाहिँ बुढाको अचार हामी खाँदैछौँ, चाख्दैछौँ। हेरौँ ल, सबैको रिभ्यू सुन्नु ल कस्तो छ। आयो है बुढाको अचार, हामीले चाहिँ खान थाल्यौँ सबैजनाले। फर्स्टमा खाने यता हुनुहुन्छ। कस्तो लाग्यो बुढाको अचार? बुढाको अचार खाएको बुढाले कस्तो मिठो लाग्यो। कस्तो भयो अरू यता अम्बिकालाई, आमालाई कस्तो लाग्यो बुढाको अचार?
बुढाको अचार ठिकै छ।
हो।
झन्डै हो। दसैँ भएको कि खाने?
भयो, खानु न, खानु भयो। आमालाई कस्तो लाग्यो आमा बुढाको अचार?
मिठो रहेछ, मिठो, एकदम मिठो छ।
दुईजना आमालाई मिठो लाग्यो? नानालाई कस्तो लाग्यो बुढाको अचार? खानु भएन? ए ल, बुढाको बफ अचार हो यो। जस्ट मैले टेस्ट मात्रै गरेको है साथी।
दामी रहेछ अचार, किनकि पिरो पिरो।
मिठो रहेछ। हो, स्वादिलो, मिठो भयो अरे मेरो बुढालाई त बुढाको अचार। ल है साथी हो, सजी सजाउ भएर हामी चाहिँ हिँड्यौँ सपरिवार। यहाँ पछाडि दुई भाइ छ। के के गर्छ? दुई बहिनी, दुई भाइ, अनि यता हामी दुईजना चाहिँ यता अगाडि छौँ। सो हामी जाँदैछौँ नानीको यही कार्यक्रममा, यही भन्छ है नेवारी भाषामा चाहिँ, तर हामीले बेलकर्म भन्छौँ नि, त्यहाँ जाँदैछौँ निम्तो खाना। अनि त्यता त्यता हामी घर पनि जान्छौँ बाटोमा।
5 बज्यो। म्याक्सिमम् हामी आधा घन्टा कति बस्नु मजामा 6 बजी चाहिँ हामीले सब।
A few moments later.
ल, अजाले यहाँ टिका लगाइदिँदै हुनुहुन्छ। हाम्रो नानी चाहिँ उयो हो, नानीको चाहिँ उयो यही अस्ति सकेर अहिले फेरि पार्टी गरिदिएको रहेछ।
यहाँ छु। नानीलाई त आमा छोरी किन उस्तो भएर बसेको त? हो, तेरो पनि हो। आमा टिका लगाइदिँदै हुनुहुन्छ। अब मेरो पालो। बुवा र आमाले फोटो खिच्दै हुनुहुन्छ। ए, यता पनि, यता। लिएर आउनु त। ल, नानी पनि आइपुगेछ, हेर्नु न। बहिनी लाऊ, टिका लाऊ। छोराहरू फोटो खिचेको हेर्नु त्यहाँ। साथी हो, हामी यहाँ खाना खानु खानेकुरा ल्याएको मैले चाहिँ यहाँ, मेरो यहाँ छ। अरू यहाँ बसिरहनु छ सानो नानाहरू।
यो मम्मीको ब्याग होइन।
यहाँ छ खानुको लागि। हँ? चस्मा लगाएर हेर्नु त। ए, दादा। सो साथी हो, यहाँ चाहिँ पुरा ब्याकग्राउन्डमा चाहिँ म्युजिक बजिरहेको थियो कि, त्यही भएर नि गीतहरू बजिरहेको थियो र मैले चाहिँ यहाँ भोइस ओभर गर्दैछु फेरि पनि। यहाँ हेर्नुहोस् न साथी हो, मेरो बुवा चाहिँ परे बसेर खरबुजा खाइरहनु भएको थियो एक्लै। मैले जुम गरेको है साथी हो। हामी चाहिँ यता सबैजना बसिरहेको थियौँ, बुवा चाहिँ अगाडि नै गएर उता बस्नु भएको थियो नि त। सो हामी चाहिँ हाम्रो सबै फ्यामिलीहरू भेट भएर एकै ठाउँ बसेको। हामी हाम्रो छोरो सुजन जेसन पनि आइपुगेछ र उनीहरूले चाहिँ ढोग्दैछ सबैजनालाई। सो हाम्रो बाले दाजु, भाउजू, अनि बदाई, अनि हामी आमाहरू सबैजना चाहिँ एकै ठाउँ बसेर मजाले यहाँ मस्तसँग मिष्टान्न भोजनहरू खाइरहेको थियौँ सबैजना। यहाँ हेर्नु नि दुईजना बुढाबुढी, फेरि म चाहिँ यहाँ सिङ्गडा देखाउँदैछु। सिङ्गडा सबै कुरो चाखेँ है मैले आज चाहिँ, सबै कुरो खाइदिएँ। सो साथी हो, सबै कुरो मिठो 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 थियो। मेरो बुढाले चाहिँ खाइसक्नु भएर आनन्दले बसिरहनु भएको छ। म चाहिँ खाएको खाएकै छु। मैले चाहिँ यति लामो खाएँ कि, यति लामो खाएँ कि सबैजनाले खाइसकेर उठ्दाखेरि पनि मैले खाइरहेको थिएँ। यहाँ भाउजू पनि हुनुहुन्छ, भाउजू पनि आएर बस्नु।
छोरी आएर नाच्न थालेछिन् है, लु। चाहिँ खानु बसेको बुढासँग, तर उठ्ने चाहिँ बुहारीसँग पऱ्यो म चाहिँ हो। सासूसँग खाने दाजु, दाजु पर नाचेको साथीले देख्यो नि त। त्यस्तो परेँ म चाहिँ अब यहाँ खाइसकेँ, तर अब चाहिँ धेरै खाइयो, धेरै। यहाँनिर फेरि दिदीहरू पनि भेला भयौँ हामी, यहाँ पनि आइपुग्यो। कति राम्री नि।
यहाँ चाहिँ थपेको थपेको। तपाईँहरूलाई हेर्नु नि, भेटेर त खुसी पो लाग्यो त। हाम्रो राम सर, हाम्रो छिमेकी हुनुहुन्छ। ल त अपेक्षा, फोटो खिच्ने हजुर। हाम्रो G4 यहाँनिर हेर्नु नि हौ, G4। हामी G4 यहाँनिर यता। लाइभ अघि बसिसकेको म। अँ, अलिक ढिलो।
बिदाबारी हुन्छौँ हामी त, छिटो
दुईजनालाई हेर्नु नि, बिदाबारी हुनु साह्रो भएको, साह्रो परेको बिदा
हामी कुद्छौँ होला त्यता।
बिदाबारी हुनु साह्रो। बाई बाई रियाज। रियाज दादालाई यो देऊ, यो आइज रियाज है। ल देऊ रियाज दादालाई, जाऊ, go go, give it to him भित्र। ल है साथी हो, हामी चाहिँ लाग्यो पार्टी खाएर पनि घरतिर। सबैजना अघिकै जनसङ्ख्या छौँ, एकजना छैन। अब चाहिँ रियाज उतै बस्यो हो। अब हामी लाग्यौँ घरतिर। हाम्रो यात्रा सुरु भयो 7 बजेर 35 मिनटमा। सो हामी यहाँ आइपुग्यौँ अहिले। अब बेलुका राति आधा रातमा बा उज्यालो पो हुन्छ हौ, 12-1 नै बज्छ कि बा जाँदा जाँदै। गाइस, यो चाहिँ पिट्सबर्गको डाउनटाउन हो ल साथी हो। पिट्सबर्गको डाउनटाउन यस्तो देखिन्छ, यो पुलबाट देखिने दृश्यहरू हो यो। उतापट्टिको अग्ला अग्ला हिमाल जस्ता बिल्डिङहरू छन् भने अब हामी चाहिँ यो 579 गरेर जानुपर्छ होइन, यही हो बाटो।
Exit right.
Exit right भन्दैछ, 579। नि यो पुल, पुल क्रस गरेपछि यस्तो दृश्य देख्छ। घाम।
एक्जिट हुँदा त्यही हो।
ए अँ रहेछ पर। पुल हेर्नु नि, यहाँ पहेँलो पुल पनि देखियो यहाँबाट। अनि यतापट्टि पनि छ दृश्य, दामी दामी छ। ल, अब चाहिँ बाई बाई टु पिट्सबर्ग। हजुर, डाँडा काँडामा घरहरू हेर्नु। त्यो के को होटल रहेछ क्या, स्विट्स।
179 पुग्ने, त्यहाँबाट एक्जिट राइट गर्ने, 14 अनि
117 माइल्स भने चाहिँ बफेलोपट्टि हो यो एक्जिट?
एरिजोना।
ए अँ, डाइरेक्ट त्यता पो त नि। पुलै नाच्नु कति छ कति हो यहाँ त आउनु फेरि। ल अब चाहिँ हामी डाइरेक्ट टु रोचेस्टर लाग्यो बाटो, बफेलो बाई बफेलो लागि यो। अब हामी घरतर्फ, घरमा पुगेर भेट्नुपर्छ। छैन है, 9 बज्न आँट्दा पनि हेर्नु नि त, बेलुकाको 9 बज्नुको लागि हाम्रो कति मिनट छ? 15 मिनट छ, तर पनि घाम अस्ताएकै छैन हेर्नु त कस्तो। हामी कति घन्टा हिँडिसक्यो? 1 घन्टा हिँड्यो। आयो, 1 घन्टा हिँड्दैछ, हाई आयो। के गरेको? रोड बनाइसक्यो।
The next day.
ल है साथी हो, पब्लिक आइपुग्यो हामी, पब्लिक पो अरे, आइतबारे बजार, आइतबारे बजार आइपुग्यो हामी, आइतबारे बजार।
Second public.
Second public. Public त हिजै लाग्यो, यो आइतबारे बजार हो है, आइतबारे बजार। यहाँनिर चाहिँ यस्तो, यो यस्तो झारमै राख्छ क्या गाडी, यहाँ हेर्नु नि, झार झारमै राख्छ। यो चाहिँ समरमा मात्रै लाग्छ, पब्लिक चाहिँ समरमा पनि लाग्छ, विन्टरमा पनि लाग्छ होइन। अनि यो चाहिँ समरमा मात्रै लाग्छ। किन
कपाल भएको टोपी जस्तो देखिरहेको छ।
यो?
कपालै भएको टोपी हुन्छ नि, हो, त्यो कपाल भएको टोपी किन्नु मन लाग्यो मलाई।
ल।
कहाँ पाउँछ?
हामीले पार्किङ देख्न सक्नुहुन्छ, यस्तो छ धेरै पार्किङ, यस्तो धेरै। ल ल ल,
अब हामीले बजारभित्र पस्यौँ। अब हेर्नु देख्न सक्नुहुन्छ, बजारभित्र चाहिँ यस्तै कुराहरू राख्छ, सेकेन्ड ह्यान्ड युजहरू, कुनै नयाँहरू हुन्छ, यिनीहरू चाहिँ नयाँ रहेछ होइन। नानीहरूको खेल्नेहरू। यता आउँदै हुनुहुन्छ हाम्रो पछाडि हाम्रो मान्छेहरू। यहाँनिर हेर्नु नि, नानीहरूको चप्लीमा लाउँछ नि त्यस्तोहरू, चुन्द्री मुन्द्रीहरू रहेछ। बुढाबुढी मान्छेहरू सबै घुम्दै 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 आउँछन् यहाँ चाहिँ है मार्केटमा। युज गरिसकेको कुराहरू यसरी राख्छ होइन, मान्छे लान्छ नि त, कतिलाई युज आउँछ, युजमा आउँछ फेरि यसरी यहाँ चाहिँ फ्याँकिहाल्दैन क्या साथी हो, यस्तो हुन्छ। हेर्नुहोस् त, प्रिसियस स्टोन पनि रहेछ राखेको। नाना यता यता यो आर्ट गरेको कस्तो राम्रो देखेको, यो हात गरेको हेर्नु नि, चरा उडेको। त्यो त के राख्ने पो होला त। यहाँनिर हेर्नु के के छ यहाँ, थुप्रो कुरा छ यहाँ पनि, बाजागाजा पनि। हजुर, बन्दुक पनि रहेछ। ए बन्दुक होइन है, खोइ ए कन्तुर, ए गुडियाहरू हो।
कन्तुरहरू।
आइतबारे बजार कता हरायो हाम्रो मान्छेहरू? ऊ यहाँ पर ब्याग हेर्दैछ, ब्यागहरू।
गाडीको स्टप पनि बेच्नु राखेको थियो।
स्टप पनि होला, मान्छेलाई चाहिन्छ नि त। यहाँनिर पर्सहरू हेर्दैछन् यिनीहरूले। झोला चेन छैन, दामीको रहेछ त। अँ स्टाइल पनि दामी रहेछ नि। सोध्न 10-12 रुपियाँमा दिन्छ होला। झोलाहरू पनि यहाँ बेच्छ नि त यहाँनिर हेर्नु नि हो, कस्तो दामी छ। कति महँगो भन्छ हौ यस्तो खालकोलाई चाहिँ, के भएको? ओके छ त, लु जाउँ। नानाहरू त कहाँ उड्यो उड्यो नि हौ। पब्लिकमा नि बस्छ, यो लानुपर्छ होला हौ, अहिले लास्टमा आएर लग्यो कि क्या हो।
राम्रो हो।
3 for 5 अरे। मेरो छ हौ। यस्तो रहेछ काँक्रा त। हजुर, एउटा यस्तो
काँक्रा हो, कस्तो हुन्छ टेस्ट गर्नु।
Give it this one.
Seven.
अँ।
What else?
Give this one also.
That one too?
Yeah. This one 3 for 5, yeah?
3 for 5.
Okay, let's take this one too.
Okay. Okay. We're at 10.
10.
Anything else?
That's all.
Okay, $10.
टमाटर पनि सानो खालको मात्रै रहेछ। साथी हो, हेर्नुहोस् न यहाँनिर सबै सेकेन्ड ह्यान्डहरू हुन्छ प्रायः जस्तो चाहिँ होइन। अनि यो चाहिँ कतिजनालाई चाहिँ अब मनपर्छ नि त, अनि त्यो यहाँ चाहिँ फाल्दैन के। अनि हेर्नुहोस् न, यिनीहरू पनि छ हातमा लाउने, गलामा लाउने स्टेबल पनि। यो पनि सेकेन्ड ह्यान्ड नै हो, तर पनि मान्छेलाई कतिजनाले युज गर्नुहुन्छ। हामीले पनि पहिले पहिले धेरै नै युज गरियो होइन। यहाँ चाहिँ सबैले एकअर्काले चलाएर उयो गरेको सामानहरू फेरि अरूले पनि चलाउँछन्। यहाँनिर त्यस्तो उयो हुँदैन होइन। सो यहाँ हेर्नु नि, यिनीहरू चाहिँ के के हो, यस्तो युज गर्ने मान्छेहरूलाई चाहिँ थाहा हुन्छ होला यो चाहिँ के के हो भनेर। नाम चाहिँ मलाई आउँदैन। यो चाहिँ यसो देख्दाखेरि यस्तो उडाउने कुराहरू जस्तै लाग्यो हो, यसो देख्दाखेरि। अनि यता कोही कोही बाक्समा पनि छ, नयाँ पनि छ, पुरानै मात्रै होइन, नयाँ पनि हुन्छ। तर यस्तो हेर्नु सामान, यो के खाने सामान हो, देख्नुभयो नि, हो त्यस्तो हुन्छ हो। यसरी आहा कति मजाले सजाएर राखेको हेर्नु नि, यो चाहिँ यस्तो कुरा सजाएर राख्ने ठाउँ रहेछ, कति मजाले राखेको छ। सो सक्नुहुन्छ, लत्ता कपडाहरू पनि छ, अलिअलि रहेछ। अनि हामी यता निस्क्यौँ ल।
Usually when he says that, he's thirsty.
अनि यहाँनिर हेर्नु न, कपहरू पनि ल्याएर राखेको रहेछ होइन, कसको हो, के के हो, यस्तो कुराहरू पनि ल्याएर राखिदिएको रहेछ। सक्नुहुन्छ हो। अनि अब यतापट्टि चाहिँ त के छ यहाँ चाहिँ? अनि हजुरआमाले त सुइँ पारो त हौ। लेगोसहरू रहेछ, लेगो हेर्नु न यहाँ, लेगो, आमा लेगो पार्छ डल्फाइ लेगोहरू कति धेरै धेरै हो। आमामा, हेर्नु त, छानेर लानुपर्ने होला यो लेगो, कसरी छानेर लानु यत्रो धेरै, के के बनाउनु लगेर हो। नानीहरूले के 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 त बनाउँछ, बनाउनु त हाम्रो नानीले पनि बनाउँछ होइन, तर अब यो के बनाउने हो भनेर यसमा अब के के छ भनेर क्याटलगहरू छ भने चाहिँ सजिलो हुन्छ, क्याटलग छैन भने चाहिँ गाह्रो पर्छ यस्तो। अब के बनाउनु, यसले चाहिँ माइन्डलाई धेरै क्रिएटिभ बनाउँछ यस्तो चाहिँ खेलायो भने नि नानीहरूले एकदमै क्रिएटिभ हुन्छ, मन पराउँछ। 2 for 30 अरे होइन लेगो। आदिले पनि साह्रो मन पराउँछ, पराउनु चाहिँ, तर खोइ त यो क्याटलगहरू नै छैन कि, त्यस्तो छैन भने चाहिँ अलिक बनाउनु मान्दैन नि त। अहिले भरे आएर हेर्छु यहाँ। Here is the dinosaur, हेर्नु नि डाइनोसर यहाँ माथि रहेछ। अनि डाइनोसरको अन्डा यहाँ तल देख्नुभयो। Oh my God, 25 cent each अरे, एउटालाई 25 सेन्ट डाइनोसरको अन्डा। डाइनोसर हेर्नु, वा कत्रो कत्रो छ डाइनोसर। अनि यहाँ चाहिँ हाम्रो सबै नयाँ हुन्छ है, यो चाहिँ चाइनिजको हो। यसमा चाहिँ एभ्रिथिङ नयाँ आउँछ, एभ्रिथिङ नयाँ। यो लटमा चाहिँ एभ्रिथिङ नयाँ। यो बलहरू यिनीहरू पनि राखेको छ। हो, एभ्रिथिङ नयाँ नयाँ नयाँ। म चाहिँ ह्याट लगाएर आएको छु, गर्मी छ एकदमै, घाम लागिरहेछ। सो यो देखाउँदैछु, नानाहरू अघि यता आउनुभएको थियो, ऊ के के हेर्दै हुनुहुँदो रहेछ। हामीलाई छोरी मान्छेलाई चाहिने सामान कति छ यहाँ हेर्नु नि, किचनको आइटमहरू यहाँनिर। यिनीहरू त हामीलाई त अनिवार्य चाहिन्छ नि त, हो देख्नुभयो नि। सो यो त हाम्रो पब्लिकमै पनि लानुहुन्छ उहाँहरूले, उहाँहरू पब्लिककै पनि। हजुर हो त,
गएर आउँछु, यो झोला त्यहाँ छ र नाना पनि त्यहाँ छ।
ल यतै आइज है, म त कहीँ जान्न नि। अँ ए लु त भन दाजुले त खेती किसान गर्नेलाई खेती किसानकै चाहिन्छ हो फेरि। खोइ नाना
है फ्यान
यता किन्नुभयो?
एउटै थियो।
किन्नुभयो?
के
अँ नानाले पनि किन्नुभयो भनेको नि। मलाई त यस्तो फ्यान चाहिएको थियो एउटा, खै हेरौँ।
के
ए ऊ यहाँ सब्जी किन्दै थियो खोइ, यस्तो नि खोइ बिग्रिहाल्छ र नि, म त अस्ति लगेको थिएँ बिग्रिहाल्यो।
नानाले पनि एउटा बोकेको
फ्यान हेर्नु साथी
आउँछ
आउँछ नि, हावा त आउँछ तर ठिक छ। अब यो कपालै तान्यो मेरो।
मिलनले चुज गरेकोलाई यस्तै दिएर
ए हाई लो बनाउने रहेछ नि त, त्यही भएर यो पनि कस्तो क्युट खालको क्या यहाँ हेर्नु नि, यो पनि कस्तो क्युट खालको।
Yeah, the water glass. The water glass. Don't shoot.
ए यो चाहिँ प्लग लाउनु पर्ने हो, प्लगले चार्ज गर्नुपर्ने हामीलाई चार्जेबल।
चार्जर सबै चार्जर
अँ ए अँ त रहेछ चार्जेबल खालको नि।
त्यसको चाहिँ रहेछ, यसको चाहिँ रहेछ, यसको पनि चार्जर।
हजुर अँ यो नानाले उहाँ के किन्दै हुनुहुन्छ?
Thank you.
Thank you. मैले पनि लिएँ एउटा फ्यान। यो फ्यान चाहिँ कस्तो दामी छ हेर्नु नि। यहाँनिर अब हेर्नु न, यहाँ उदी अर्कै के के जाति छ, के के जाति हो। हामीलाई घरमा युजफुल कुराहरू पनि पाउँछ यहाँनिर। कति कुरा हामीले अलि दिन चलाएर हामीलाई नचाहिने पनि हुन्छ नि त, त्यसको लागि चाहिँ हामीले यस्तोबाट लान सक्छौँ। हेर्नु न, आमामा के के छ।
ग्लोब त यहाँ रहेछ, ग्लोब वर्ल्ड संसारै यहीँ रहेछ हेर्नु नि। सबै यो पुरानो कुराहरू हो यता चाहिँ। अनि हामीलाई यस्तो पनि त चाहिन्छ त कोही बेला त होइन। यहाँ हेर्नु त, यी यस्तोहरू पनि बेच्छ सेकेन्ड ह्यान्डमा ल्याएर। हामीले चाहिँ फुट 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 फ्यालिदिन्छौँ, तर उनीहरूले के गर्छ, जोगाएर ल्याएर। अनि यस्तोहरू हामीले फालेको टिप्नु आउँछ नि त जो, तिनीहरूले यो क्लिन अप गरेर ल्याएर बेच्छ यसरी। हेर्नु त कति कुरा छ चाहिने कुराहरू। पहिले पहिलेको के हो यो, मकै भुट्ने हन्डी जस्तै छ त कि के हो यो? हेर्नु यस्तो हर्लङ्गे जस्तै छ। गल्फ खेल्ने हेर्नु नि यहाँ। आमामामा, के के चाहिँ छ। खोइ नाना, बारी जिल्ल्याउने सामान किन्नु भएको अरे दाजुले। यो हनी पनि राखेको छ, हनी गाडीमा सुतिरहेको छ त हौ यहाँ त। यो चाहिँ लत्ता कपडाहरू, लत्ता कपडा यिनीहरू चाहिँ सबै नयाँ रहेछ है, यिनीहरूले नयाँ ल्याएको रहेछ है। यो चाहिँ यिनीहरूले आफैले प्रिन्ट गरेको होला। योहरू चाहिँ नि आफैले प्रिन्ट गरेर बेच्छ। कलर आफैले लगाएर।
भालेको फोटो देखेन?
खोइ खोइ भाले? हँ?
केस ठाडो पारेको।
ए नानीले हाम्रो आदिको एकताल मैले त्यस्तै बनाइदिएको थिएँ। नाना हराउनु भयो त फेरि कान्छी नाना। हातमा लाउने कति बुन्थ्यौँ हौ, आमामा, हेर्नु बुनेको यस्तो हातमा लाउने यो खालको चाहिँ बुन्थ्यो नि, यो तलको खालको कति बुन्थ्यौँ हामीले। हजुर, अलि परबाट निक्लिनुपर्छ। यहाँभित्र खानेकुराहरू पाउँछ टन्नै हो। उताबाट हिँड्न, माथिबाट। यस्तो खुल्ला बजार लाग्छ हेर्नु, खुल्ला कस्तो मजा आउँछ। जहिले हामी भित्र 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 हिँडेको है, अहिले खुल्लामा हिँड्नु त कति मजा आउँछ।
यहाँ एउटा पट्टी थियो कि।
हजुर।
जस्तो। $400।
कहाँनिर? ह्यान्डमेड होला नि त, ह्यान्डमेडलाई महँगो पर्छ। यो कति मजाको भेष हौ, फुलदानी नि ऊ त्यहाँनिर। ऊ त्यो उयो घैला जस्तो कस्तो मजाको हेर्नु नि। यो चाहिँ दामी दामी। यसको प्राइस यहाँ तलै होला है। Let's see the price. $65 यसलाई। Oh my God, $65। अनि मलाई चाहिँ यस्तो सजाउनु मन लाग्छ हेर्नु ल, यस्तो कुराहरू चाहिँ सजाएर राख्नु मन लाग्छ। डल्फिनहरू दामी दामी रहेछ, मलाई मनपर्छ, मलाई मनपर्छ। 20 रुपियाँ रहेछ यसको दाम पनि, 20 रुपियाँ मात्रै रहेछ है साथी हो। यो 25 रुपियाँ रहेछ। यस्तो त मैले पनि त्यतिमै किनेको हो, 15 रुपियाँ रहेछ। कन्टेनर ब्याग उता पनि रहेछ हौ। अक्टोपस सिसाको कन्टेनर, ए सिसाको उयो हुन्छ नि, त्यसमा मजाले सजाएर राख्ने। यो सबै यो यिनीहरू चाहिँ नयाँ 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 कुराहरू। मेरो छोराले देख्यो भने चाहिन्छ नि छोरालाई, तर एकैछिन खेलाएर फ्यालिदिइहाल्छ। पैसा चाहिँ कति तिर्नुपर्छ, नानीहरूको जातै त्यस्तै हो हेर्नु त। कता जानुभयो हाम्रो ग्रुपको मान्छेहरू, कता कता जानुभयो? टन्नै टन्नै छ हेर्नु नि। कुकुरहरूलाई पनि ल्याउँछ टन्नै। यो पुरानो पुरानो ह्यामरहरू हो हेर्नु नि, बेच्नु ल्याएको हो। आइतबारे बजारमा चाहिँ खासै पाउने कुरा चाहिँ यस्तोहरू है। नानीहरूले खेल्ने चाहिँ कति धेरै पाउँछ पाउँछ, फेरि नानीहरूको बजार भन्दा नि हुन्छ। होम आइटमको बजारहरू हो यो। लु यहाँ त हेर्नु त, के को हड्डी ल्याएछ त सजाएर, मजाले सजाएर लिएर आएछ।
तस्बिरै बोलिहाल्छ भने जस्तो हेर्नुहोस् न, के के देख्नुहुन्छ। अन्तिममा त घुम्दा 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 त यिनीहरू त झोला भएकोमै आइपुगेछ है साथी हो, झोला भएकोमै आइपुगेछ। हेर्नु त ल, झोला भएकोमै आइपुगेछ। हेरेको फेरि मन पर्यो, राम्रै छ। अब चाहिँ हामी पब के अरे आइतबारे बजार सकेर नि हिँडेको, धेरै गरेन हामीले आइतबारे बजारमा धेरै सामान किनेन। मैले त यो चेरी किनेँ अनि एउटा फ्यान किनेँ, that's all. अनि त्यसपछि 1 रुपियाँको
हेर एउटा हाम्रो पब्लिकको भारी।
यहाँनिर हेर्नु नि, यस्तो सानो सानो कुराहरू यस्तो बेच्दो रहेछ। मैले किनेँ त। ऊ त्यस्तो आदीलाई मनपर्छ नि हौ, हेर्नु नि
गर्छु नि अनि।
कति कति दाम भन्छ, एकछिन खेलाएर छोड्छ। यहाँ हेर्नु 15 रुपियाँ गोटा। ल सक्यो, अब चाहिँ गएको है हामी त घरतिर।
गाडी जानु।
Thank you. अड्केर मान्छेहरू हेर्नु, बिचमा अड्केर, बिचमा अड्केको अवस्था। अब जाउँ घरतिर।
त्यस्तो झोलालाई पनि 15 रुपियाँ अरे त्यो।